जे हुन्छ राम्रोकै हुन्छ, जे हुन्छ प्रचार राम्रोकै हुन्छ क्या।
त्यो राम्रो प्रचार भयो त तपाईँको लागि?
त्यो राम्रो होइन त अनि।
आफ्नो बुढीलाई चाहिँ डाउन बनाएर आफू चाहिँ उहाँ पुरा राम्रो भएर त त्यो त कहाँ राम्रो भयो त नि?
कसले चाहिँ बुढी डाउन बनाएको छ त? नचाहेको नगर्नु नि त।
लाइभमा त्यस्तो, लाइभमा तपाईँको प्रत्यक्ष लाइभ छैन।
अब त्यो तपाईँले बिहे गरे कि गरेन? अब बिहे गरेपछि थाहा हुन्छ ल।
खोजिदिने हो।
क्या त पत्रकारजीहरू यार, अचम्म अचम्मको भेट्छु म त यो संसार।
भनेको तपाईँको वाइफले पनि त भन्नुभएको छ नि त, त्यसरी लाइभ गर्नु हुन्थेन भन्ने कुरा।
त्यो
श्रीमान श्रीमतीमा झगडा हुन्छ, प्रेमी प्रेमिकामा पनि हुन्छ, नहुने छैन।
हुन्छ, ल परेको छैन र अहिलेसम्म, परेर पनि छुट्याउन सक्छ। यहाँ सुन्नुहोस्, अब के हुन्छ भने जिन्दगीमा सबै चिज जानेर आउँदैन, मान्छेले सिकेर भोगेर मात्र थाहा हुन्छ। त्यस्तै हुनसक्छ कि उहाँ र मेरो चाहिँ सम्बन्धमा चाहिँ कसैको आँखा लाग्यो कि जस्तो लाग्छ क्या मलाई। आँखा लाग्यो जस्तो छ। अनि आँखा लागेपछि अनि हामी भने खुल्ला पात्र हो, कसैको त्यो लुकेर छिपेर के गर्नु होइन, खुल्लामा छाती खोलेर कुरा गरिदिने हो नि, चित्त नबुझेको कुरालाई भनिदिने हो नि। त्यस्तै सामाजिक सञ्जालमा अब रिसको झोकमा होइन अलिकति अर्कै तर्फपट्टि गएछ कुरो, हजुर भन्न खोजेको थिएँ। अब उहाँले पनि हजुर भन्न, बुढा तपाईँले यसो नगर्नुहोस् न भन्न खोज्नु भएको थियो, छिटो बन्द गर्नुहोस् त्यो लाइभ साइभ, अलिकति अलि चाँडो बन्द गरेर त्यो नराम्रो भयो हो।